हेलो साथीहरू, सबैजनालाई नमस्ते एन्ड जय मसीह। हाम्रो चाहिँ यहाँ
काम अराएर यहाँ
यहाँ काम गर्दैछ। के भनिस् अरे? ममा गएर केलाउँछ कि केलाउँदिनँ?
कहाँ गएर?
हँ? तिमीहरूकोमा गएर।
के हो तिमीहरूको भनेको?
अनि यहाँनिर लसुन केलाउँदैछन्।
मेरो घर छैन त।
यहाँ लसुन केलाउन पनि यहाँ कपाल यहाँ हेर्नु है। यहाँ अर्की अर्की यहीँ लिपस्टिक लगाएर बसिरहेकी छु यहाँ।
झुक्री भएर।
It's not lipstick, it's lip gloss.
नक्कली।
Lip gloss.
यहीँ।
नक्कली हो।
खै छोरी छोडा त।
Lip gloss.
हो। कम्ती
It's Pranjal's lip gloss.
कपाल हेर्नु न।
अँ, कपाल। यहाँ अदुवा लसुन केलाउँदैछन् है। अनि बुढा, मेरो भाइ के गरेको यहाँ? सुकुटी बाफले हेर त देखिँदो रहेछ है। सुकुटी काट्दै हुनुहुन्छ यहाँ है। यहाँ यत्रो छ सुकुटी, यहाँ हेर्नु है। यहाँ यो चाहिँ मैले बोइल गरेको भर्खर। अब यहाँ सुकुटी भट्टाभट्टी। के गरेको हौ? नगर्नु नि यार। हँ, के भयो? काट्दैन। सुकुटी कट। अनि यहाँ छ माछा है। माछा है काटेन? के भएर काटेन? त्यत्रो बेर बोइल गरेको त मैले। आउँछ खालि किचनमा। के गर्न आएको हो? उठे उठे, आऊ यता आऊ। छि, नो डर्टी। आ ताते ताते, लु हिँड हिँड हिँड, यता आउनु यता। उहाँ हान्नु न। यहाँ एलिफेन्टलाई कराउँदैछ यहाँ। ल आऊ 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 यता, आऊ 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 आऊ। ल आऊ यहाँ खेली आऊ। ल लु जाऊ। जाऊ जाऊ जाऊ।
ओ, साबुनले मजाले हात धोऊ है, पिरो लाग्छ।
केलाइसकेको डन। त्यो मैला जति एउटै प्लास्टिकमा हाल है।
I have one.
यहाँ हाल। ल सबैजना thank you. यो चेयरहरू मिलाएर राख। जल की रानी है। माछा है। मछली जल की रानी है, जीवन उसका पानी है, हात लगाओ तो छ। अब मलाई पनि देखाऊ। यहाँ चाहिँ अर्को माछा पनि छ। भाइले नहेरी ल्याउनु भएको छ। कुनै पनि चाहिँ कस्तो रहेछ त? ओहो।
यहाँ चाहिँ सुकुटी काट्ने भइरहेको छ।
ल आज यो माछा है, यति छ माछा। चाउ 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 चाउ। तेरो हो।
त्यो अलिकति मात्रै फ्राई गर्नुपर्छ। अनि रातो रातो भएन।
अन्त यतिकै त बनाउनुपर्छ त, कालो पो हुन्छ त चढेर।
ए, तेलै
भाइले नि के को तातेको छैन? अघि हालेको मैले सानो
हाम्रो घरमा चिसो आएको छैन हो। मैले 72 बनाइदिएको थिएँ।
कति घटाउँदै बढाउँदै गरेको।
अहिले घटाइदिएको मैले।
खोइ आइपुग्यो, आइरहेको छ।
तुम्हारो घरमा 70 छ होइन?
अँ, 71। अस्ति काममा जाने मान्छे मलाई जाडो भयो भन्दै बढाइदिनु भएछ। अनि 72 बनायो भने हाम्रो रुम कस्तो गर्मी हुन्छ क्या।
माथि जाँदैन नि त।
अँ, अनि अदनलाई चाहिन्छ, त्यही भएर म चिसो बनाउँछु क्या। 71मा त अदन खलखली पसिना हुन्छ, 70मै पनि बेला बेला आइरहेको हुन्छ। नाच हेजल। Adan, get up. Hi.
I told you, bro.
Hi.
Oh, the shirt.
Yay! Don't touch Hazel.
No touching, baby. Come here.
हेर्दा बोक्नु हुँदैन नि बेबी फेरि। के चाहिँ भन्न आयो भने माछा लुकायो अरे, हेर्नु न मैले
माछा चोर देश छोड।
यत्रो माछा फ्राई गरेर गरेको माछा लुकायो अरे हौ मैले। त्यही पनि कसले भनेर आफ्नो बुढाले सकिरहने जिन्दगी।
अझै एकचोटि भन्दैन त, कस्तो मजाले भन्दै।
के भन्ने?
माछा चोर भनेर।
मैले माछा चोरेको छुइनँ साथीहरू है, चोर्नु पनि हुँदैन जिन्दगीमा।
You guys, I told you to watch other.
एउटा भाइ बिना पनि हेर्न सक्दैनन्, म के गर्नु र प्रभु। हाम्रो चाहिँ यसले गर्छ उसले गर्छ भन्ने हुँदैन है, काम चाहिँ बाँडेर गर्छौँ, सघाइदिनुहुन्छ सबै, होइन बुढा? क्यामेरामा फस्छ भकाएको होइन है तैँले चाहिँ, रियलमा यस्तै हो। घर सफा गर्नुहुन्छ, पुछपाछ बनाउनुहुन्छ, म मोप गर्दिनँ नि त, हात दुख्छ मेरो, प्रब्लम छ हातको, सुन्निन्छ, अनि म चाहिँ पुस्दिनँ। अदुवा लसुन बनाउँछ, यहाँ नराख्नु यो माछाको त हौ। हेलो साथीहरू, म चाहिँ यहाँ सुकुटी बनाउँदैछु है, सुकुटी बनाउँदैछु। सुकुटी पनि यहाँ हेर्नु न, एक रास छ, सानो छैन सुकुटी। अब यसलाई एकछिन फ्राई गर्नुपर्छ।
यहाँ ज्यास्मिन चामल छ होइन?
यहाँ चाहिँ माछा पकाउँदैछु, माछाको ग्रेभी बनाउँदैछु। यहाँ चाहिँ अदुवा, लसुन, जिरा र धनियाँको धुलो अनि के अरे तोरी हालेर बनाउँदैछु। मसला पाक्दैछ।
तोरी चाहिँ तपाईँ कसरी हाल्नुहुन्छ?
अँ, नभुटी काँचो।
पिसेर?
अँ। पानी हालेर छोडिदिउँ।
सेलिना?
फ्लस गरेर कहाँ जाउँछ बाथरुममा। त्यसले उहाँले एकछिन चाहिँ साथै गयो भने नानी हेर्छु, नानी सुतिरहेको छ। के हुन्छ भनेर म त यसो गरेको त जेसुकै होस् है भनेर फेरि गर्छ कि गर्दैन भनेर सुने। भरे त च्वाप
चढिरहेको हुन्छ सिँढीको तल गरेर बसिरहेको हुन्छ कि, त्यहाँदेखि मलाई क्या डर लाग्छ सिँढी चढ्दाखेरि।
मलाई लास्टै डर लाग्छ बेसमेन्ट जान चाहिँ, राति चाहिँ जाँदिनँ म कहिले।
म पनि कहिले
म जाने भनेको 8:30 बजेसम्म होइन, 8:30 बजेसम्म चाहिँ जान्छु, उज्यालै हुन्छ नि त 9 बजेसम्म त।
साथी लिएर जान्छु म। यहाँ बस्नु पऱ्यो भने बेसमेन्टमा पनि रिमोडल गरेर बसिँदैन।
अनि बेसमेन्टमा बस्छु भन्छ यस्तो।
मैले हिजो यसो चलाउँदै यता र उताको सार्दै राखेको।
के?
यो छोप्ने, ब्रिन्जल छोप्दै, मासु छोप्दै गर्दै पकाएको।
उयो अर्को प्यानको पनि छ नि त छोप्ने।
एउटाले नै दुइटै चलाइरहेको।
हाम्रो सुकुटी चाहिँ यहाँ फ्राई हुँदैछ है, यतिको प्याज हालिसकेँ, फ्राई भइवरी।
कस्तो दुःख
त्यो धेर भएर नि सुकुटी आमा परेछ।
अनि मान्छे कति छन् हौ?
घाँटी लागेर यहाँ।
तर जे होस् चप्पिने चाहिँ होस्।
चपिहाल्छ नि, पहिले मजाले फ्राई गर्ने कि अनि मसला।
अस्ति तपाईँले पाहुना पनि कति डरै छ त है।
अनि अब कुनै कुनैको त नसा पसेको हुन्छ नि त, अनि यहाँनिर उहाँ नेपालदेखि मगाएर बेसमा लिएको हुन्छ, अनि कहाँ तँलाई राम्रै राम्रो सुकुटी ल्याउँछन् त हौ।
अनि कहाँ यो प्याकेट नेपालबाटै त आएको त हौ अलरेडी।
नेपालबाट आएको हो कि, त्यही त भनेको त, यस्तो हुन्छ नि त सुकुटी पनि।
खोर्सानी नै काटेको।
अलिअलि अलिअलि नसा परेको होइन, नसा नपरेको त्यस्तो हुन्छ।
सुकुटी त सुकुटी हाल्नु खोर्सानी हाल्नु।
हेरी हेरी पो हुन्छ त।
ए, काँक्रा
काँक्रा छ त।
अबे मैले हिजो चटपटेमा हाल्न काँक्रा नि हेजोले दारेकी रहेछ काँक्रा। एउटा चाहिँ खाएकी रहेन चाहिँ अनि हो त्यस्तै माथिबाट हालेको अन्त दारेको दाँती थियो क्या दुईवटा दाँत, त्यो चाहिँ हालिनँ।
के भन्नु हालेको दारेको काँक्राको अचार खायो उयो चटपटेमा।
होइन हौ, त्यो नखाएको मात्रै बनाएको।
ए अघि ल्याएको नि त काँक्रा।
अघिको अर्को दारेकोमा त अनि रातको दाँत उयो नै थियो, अनि कहाँ देखि देखि पनि सक्दैन।
काँक्रा कत्रो झ्याङ भएर आएको त सबै मारिदियो क्या काँक्रा। के भएर मरो मरो। ल हाम्रो न्यु कुक।
न विश्वास नगरेको पो।
विश्वास नगरेको होइन हौ, तेल हेर न ऊ पानी चाहिँ त्यो चलाएर
उसले चाहिँ के चलाएको थियो?
उयो माछा।
ए खोइ प्याज।
प्याज हाल्नु पर्दैन ऊ, नहाल्नु न प्याज, नहाल्नु न भाइ, नहाल्नु न प्लिज।
अलिकति मात्रै हालिदिनु।
नि राम्रो हुँदैन क्या सागहरूमा।
अलिकति मात्रै हो, उयो होइन त, एउटा मात्रै हाल्नु।
फर्सीको मुन्टा त्यही पनि कत्रो हालेको थियो, टोकेर खानको लागि काटेको मम्मीले।
त्यो त फेरि यो प्याज पनि कसले काटेको
निकालिदिनु त्यो प्याज होस्।
पर्दैन हो त्यो तेल। ए थुप्रो रहेछ नि, म त अलिकति मात्रै यो त
त्यही आरीमै राख्नु छ नि, चुयो पानी सबै।
आमामा कत्रो रहेछ हौ यो चाहिँ, के गरेर पकाएको यत्रो चाहिँ? सोल्टी त गयो। कल गर्दा सोल्टीले भेट्न गएको अरे सोल्टी।
होमवर्क गरिरह होला नि, होमवर्क गरेको होला।
होइन नि, कहाँ गएको थाहै छैन। फिल्म हेर्न गएको भन्दा स्पाइडरम्यान।
ए अनि तपाईँहरू त सँगै हिँड्नुहुन्थ्यो त फिल्म हेर्नु? सँगै जानुहुन्थ्यो त फिल्म हेर्नु?
म इङ्ग्लिस त फिल्म हेर्दिनँ नि त, हिन्दी मात्रै हो।
ए
अब सलार 2 हेर्न जान्छु होइन, रकीको चल्दैछ अर्को हप्ता।
कहिले आउने रहेछ सलार?
सलार 2 अक्टोबरको, अर्को 2 महिना पछाडि।
ए
मैले अलिकति गल्ती चाहिँ गरेँ कि अहिले चाहिँ मेरो पाराले पकाउनेमा चाहिँ म चाहिँ बेसार तेलमा,
र ए ल आ भुइँमा ए बेसार सेसार हाल्दिनँ म त, बेसार हाल्नु हुँदैन त सागमा, थाहा छ?
बेसार नहालेको नि तपाईँले ठिकै रहेछ। म चाहिँ बेसार तेलमै हाल्छु हल्का।
ए बेसार चाहिँ हाल्दिनँ म, नखाने बेबी?
ए मलाई भाउजूले पकाउनु जान्दैन जस्तो लागेको, जस्तै पकाइदिन्छु म।
त्यो भनेको होइन मैले।
मैले खसीको मासु पकाएर खाएको छैन।
ए लु मेथी पनि डढाउनु भएन चाहिँ क्या हो कि डढेको थियो?
डढेको डढेको छ, कालो चाहिँ नबनाएको, कालो बनाए मिठो हुँदैन, तितो हुन्छ क्या मेथी।
ए कालो चाहिँ तितो हुँदैन,
हो
नपाकेको चाहिँ तितो हुन्छ। भयो एकछिन
50-60 जनाको भान्से गर्ने मान्छे यो मुला काटिरहनेको
पत्याइ नै। ए अब त्यो बिहेको बेला त पकाइहाल्नुहुन्छ नि।
बिहे गरिदिएको बेलामा चाहिँ को जान्छ हाम्रो घरबाट लु भन्नु त? श्रीमान जान्छ?
अहिले त पहिलाको भन्दा चाहिँ जाने हो कि होइन ल भन्नु त? कता कता बोलाउँदा ओर्दा हिँड्नुहुन्छ कि
खै अस्ति पनि आएन त्यो मामा घरको बिहेमा, तिमीहरूको पेन्जलको बिहेमा कोही नआउला है मान्छे फेरि, यसो हुनुपर्छ नि बिहे।
कहाँ? अनि ऊ जानुभएको थियो त
को
तपाईँ मामाको घरमा गएको भनेर हिँडेको होइन यहाँबाट बिहानै उठेर?
खै अब आएन उहाँ चाहिँ।
मात्रै हालिदिएछ यस्तो रिकेस भनेको माछा।
साग हालिदिउँ
मलाई अलिक डाक्ला डाक्ला हाल्यो सागको।
यस्तो बाबालाई।
बाबा साग
मिठो भएछ,
सँगै खान्छ।
यिनीहरूले खाँदैन साग, हरियो परियो खानु पऱ्यो त।
खानुहुन्छ त दाजु पनि साग त।
मिठो भएको छ, सिटी डल्ले खोर्सानी।
पिरो रहेछ, ठुलो खालको डल्ले रहेछ क्या यो, लोकल चाहिँ होइन कि, डल्ले चाहिँ डल्ले हाइब्रिड खालको रहेछ।
पिरो रहेछ।
कति सब्सक्राइबर्स भइसक्यो तपाईँको?
मेरो 200 कति पुगेको छ हौ।
के भयो? हाल्ने
त्यति मात्रै?
अनि मैले कति भन्नु भिडियो नहालेर बन्द गरेँ कति। माछा एउटा मात्रै हालेछु जस्तो भएन।
छ, दुइटै छ
सुकुटी पाकेछ
राम्रो पाकेर।
होइन? ए
कुकम्यानले साग पकाउँछु भनेर त यत्रो प्याज हालिदिएर नकाटिकन
त्यो चाहिँ राम्रो।
सागमा नि निकालेको मैले त्यो। माइला भाइ समीरलाई होला भात।
मलाई ल्याइदिनु भयो।
लु तिमीहरू उतापट्टि बसेर खाऊ न त। खोइ स्नेहा के खाएको छाने? माम खाएको? गन्धे भयो होला माम खाएको। हो हो। ओ पुकुली गर्नु, खाऊ खाऊ खाऊ।
Legendary singers.
It was a mixed course. I was technically forced to go because everybody
Dinner.
मेरो भातै बढ्यो यार,
chose me from the class.
के
भातै थप्यो,
And I was the only one who behaved in the class, me and Durkana.
mix भयो नि त भात।
Everybody, they were just like cussing or playing around or just hitting each other or not singing. They're just there disobeying him.
Packet आधी बनाउनु पनि त्यस्तो कि अब फेरि थपी थपी खाइन्छ भनेर चाहिँ त्यही भएर चाहिँ
पकाइराख अनि फेरि खाँदा भइहाल्यो, रह्यो भने खाँदा भइहाल्यो। चुकु चुकु पकाउन अल्छी लाग्छ, तताउनु पऱ्यो,
सुकुटी।
के गर्नु होइन हौ, मैले भन्नु चाहिँ बफ्याउनु पऱ्यो, के गर्नु पऱ्यो, पकाउनु एकैचोटि पकायो ढुक्क क्या। अहिले तत्काल यी मेरो फोन यहीँ छ, पठाइदिइहाल्छु। मलाई त त्यो पैसाको त टेन्सन लाग्दैन, तर ल्याएर गर्नु अल्छी लाग्छ र मात्रै हो गरेको। अहिले खसी छ, आइज लिन भन्नु अझै म एक्लैले कसरी गर्नु, यो गलेर घुट्टो भएछ।
गोरु ल्यायो भने चाहिँ बेच्दा पनि हुन्छ।
अनि श्रीमानले त गर्ने होइन, भागिहाल्छ।
पकाउँ
अनि अब मेरो त दोलो हुन्छ जस्तो लागेर मैले नल्याएको अहिले खसी, न खसी ल्याउनु विचार थियो मेरो।
अनि गर्छ नि त। अस्ति त त्यत्रो पकायो त हौ अस्ति पनि।
कसले?
के ल्याइदिउँ? भात ल्याइदिउँ?
छ
तैँले चाहिँ भात किन नखाएको अरे हौ दिदीले?
अलिकति यति मात्रै भात सादा बनाएर बनाएको छ झोल पनि।
म खाँदिनँ त। म त अहिले
केही नहालिकन मैले पकाएको फर्केको प्याज हालेको त्यही पनि निकालिसक्यो भाउजूले, मन परेन अरे यत्रो ठुलो पिस।
केही म त कुखुराको मासु र भात मात्रै झोल बनाइदियो भने न दाल पकाइदिन्छ नि, दाल र भात मात्रै।
अनि सिजर गर्दाखेरि पनि माछा खानुहुन्छ त?
मजाले पकाउनु
मैले त खाएको त नानी जन्मिँदा त।
म त खाएको छुइनँ, केही खाएको खोकी लागेर
पित्त थैलो फालेको भनेर नि
माछा मासु केही खाँदा केही हुँदैन, छिटो घाउ पुरिन्छ।
म त खाएको छुइनँ माछा साछा केही।
हाल्दैन, त्यति खान्छ न। ऊ जेठो भाउजूलाई नै हाल्दै आधी,
कसलाई ल्याइदिउँ?
लु यत्रो यही छ मेरो त।
अँ आधी हाल, खाऊ नखाऊ खाऊ भात।
माछा ल्याइदिउँ?
ओइ बहिनीलाई पनि हेर्दै आऊ है सेलिना।
यसले माछा खाएको छैन।
भाउजू सर्जरी गरेर बाहुनी भयो किन हो नि कामीले छोपेर।
Selena, did you hear me? Keep shaking your sister.
ल सबैजना जानुभयो साथीहरू, हाम्रो चाहिँ खानासाना खाएर भाइ बहिनीहरू अनि मम्मीहरू सबैजना घर जानुभयो भर्खर। हामीले चाहिँ यो सानो म्याडम नि अहिले पछ्याएर रुएर त जान्छु भनेर अहिले घरमा लिएर आयौँ। अनि आज चाहिँ हामी सबै फ्यामिलीहरू, छोरा बुहारी सासू ससुराहरू नाति नातिनाहरू सबजना भेला भएर घरमा खानासाना बनाएर ओरेर खायौँ। हामीले चाहिँ रमाइलो भयो। धेरै दिनपछि पनि के भन्नु, अस्ति पनि सँगै खाएको खाना त रे पनि रमाइलो भयो। सबैजना जानुभयो। हस् त, हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई bye, see you soon next भिडियोमा। बाई गरिदिनु हेजल, बाई गर बेबी।